टाइम्स एफएम 90.6 मा सिने यात्रा। विश्व सिनेमामा हाम्रो नजर, सिने यात्रा। सिने यात्रा।
ओहो फरेन दाजु, व्यापार उपार कस्तो चलेको छ? अप्ठ्यारो भएको छैन?
ठिकै छ, के हुनु यस्तै त।
मलाई त एकदम अप्ठ्यारो छ। महिनाको 5000 पनि कमाइने छैन। साला गाउँमै बुढीसँग खुस थिएँ, आखिर सैलुन चलेकै थियो बढिया। सास भिलेन भइदियो।
दम पनि छ।
बुढीको आमा सासू बनेको के? सासू बुढीले भन्यो विदेश जाऊ, म जान तयार भएन। फेरि भन्छ यसो गर, काठमाडौँ तिम्रो मामाको छोरो एजेन्टमा काम गर्दैछ, गाउँबाट विदेश जाने केटा पठाऊ। यहाँ आइडिया बढिया लाग्यो। एक आदमीको 5, दुईको 10, 10को 50, महिनाको 1.5 लाख कमाइने पनि भयो। तर लास्टमा 10 जनालाई लाखको दरले पठाएको 10 लाख। कहिले केटाको फोन आउँछ, कहिले सासको फोन आउँछ, कहिले बुढीको फोन आउँछ, फेरि कसको।
2073 सालको अन्त्यमा रिलिज भएको चलचित्र Jatra was directed and written by Pradeep Bhattarai. यो उनको पहिलो फिल्म रहेको थियो एज the main director. योभन्दा अगाडि he had already assisted in different different महसञ्चारका television सिरियल्सहरू। यो फिल्ममा हामीले देख्न पायौँ विपिन कार्की, वर्षा राउत, रविन्द्र सिंह बानिया, रविन्द्र झा, प्रकाश घिमिरे, भोलाराज सापकोटा, प्रवीण खतिवडा, कमलमणि नेपाल, प्रेक्षा बज्राचार्य, सजन थापा मगर आदि विभिन्न कलाकारहरूलाई। सिनेमाटोग्राफी पनि यो फिल्ममा रहेको थियो दीर्घ गुरुङको, एडिटिङ भने गर्नुभएको थियो मित्र दी गुरुङले। आउनु सबको लागि जात्राको यो पहिलो संस्करणको रिभ्यू यहाँ सुरु गरिहालौँ बाई फर्स्ट टकिङ अबाउट फिल्मको सर्ट सिनप्सिस। फिल्म सुरु हुन्छ एज we meet Pavindra, Bipin कार्कीको क्यारेक्टर, जो चाहिँ बिहानको समयमा बाइसाइकलमा न्युज पेपरहरू फाल्दै खाना ल्याउँदै, ब्रेकफास्ट ल्याउँदै गरेको हुन्छ र we see a small montage of his and his wife played by Barsha Raut and his son Iman as well. उनीहरूको त्यो एकदमै सानो फ्यामिलीको चाहिँ हामीले मोन्टाज चाहिँ देख्न पाउँछौँ। त्यसपछि we find out about the place where he is staying in or where he is living in. Panchabuddha टोल रहेको छ, अराउन्ड असनतिरकै एरिया जस्तो देखिन्छ, जहाँ चाहिँ रविन्द्र झा मुन्ना भन्ने सलोनमा हेयर कटर हुन्छ। त्यस्तै गरी जयेश भन्ने अर्को क्यारेक्टर हुन्छ, who is played by Ravindra Singh Baniya, जो चाहिँ एक हिरो बन्न चाहन्छ, एक्टिङ सिकिरहेको क्यारेक्टर हुन्छ। यी तिनजना साथीहरू हुन्छन्। These are friends who have their own desires, तर अफकोर्स काठमाडौँ सिटीमा बसिरहेका छन्, एकदमै बजार एरियाको नै अझ सेन्टरमा बसिरहेका छन्। सो त्यो डिजायर्सहरूलाई फुलफिल गर्न पनि उनीहरूलाई गाह्रो भइरहेको हुन्छ। एक रात फविन्द्रले 3 करोड भएको बोरा पाउँछ आफ्नै एरियातिर। Then यी तिनको लाइफ कसरी चेन्ज हुन्छ त्यो प्राप्त गरिसकेपछि, how do they manage their life, how do they try to hide the 3 crores, त्यो सबै थाहा पाउनुको लागि you have to watch this film Jatra.
आफ्नो आफ्नो भाग लिने, एकदम होसियारी है होसियारी। फेरि एकजना मात्रै समातो भनेदेखि त किरिप ज्याप हुन्छ तिनैजना।
अनि अर्को कुरो, हामीले जति सक्दो छिटो यो चोकबाट टाप कस्नुपर्छ। पसल बेचेर हुन्छ कि सारेर।
अनि मुख्य कुरो मुना, तिमीलाई यसै पनि धेर बोल्नुपर्छ, झन् पैसा भएपछि झन् चुमुक चुमुक होला।
त्यही त।
हामीले सकिन्छ भने यति बेला एकदम गरिब भएर देखाउनुपर्छ।
हामी जस्तो करोडपति मान्छेलाई गरिब हुन गाह्रो हुँदैन।
मुला करोडपति रे।
कोसिस गर्छु।
Now I assume that तपाईँले यो फिल्म हेरिसक्नुभयो because of course around 3 years, 2 years, 2.5 years नै हुन लागिसक्यो यो फिल्म रिलिज भएको एन्ड यसको सिक्वल आउँदैछ। सो यो फिल्म हेर्नु भएको छैन भने तपाईँले जात्रै जात्रा बुझ्न सक्नुहुन्न, अ लिटल बिट गाह्रो हुन्छ जस्तो लागिरहेको छ एटलिस्ट ट्रेलर हेर्दाखेरि, because it is the continuation र जात्राको पनि ओपन एन्डेड फिल्म नै रहेको थियो, स्क्रिन प्ले नै रहेको थियो, जसको कारणले गर्दाखेरि पनि upcoming film is very much excited and anticipated film of the year. Now to talk about this film को story line, I have to admit that सुरुवातमा भने I was not so much engaged in the film. I was not so much really invested in the storyline of the film. हुन त star cast was quite good. हुन त त्यो समयमा त Ravindra Jha was not a famous name. After that film, he got lots and lots of other roles. But Bipin Karki, Barsha Raut were the key people of the film that we were much aware of. र अर्को कुरा महासञ्चारको एसिस्टेन्ट डाइरेक्टरले फिल्म बनाउँदैछ भन्ने बित्तिकै नै एउटा फिल चाहिँ आइरहेको थियो र ट्रेलरले पनि राम्रो किसिमको एन्टिसिपेसन क्रिएट गरेको थियो। सो सुरुवातमा क्यारेक्टर्सको इन्भेस्टमेन्ट, क्यारेक्टर्सहरूको डाइनामिक्स र उनीहरूको त्यो वर्ल्ड क्रिएसन गर्दाखेरि जुन मिनट्सहरू इन्भेस्ट गरिएको छ त्यो समयमा I felt a bit bored. तर बिस्तारै बिस्तारै जाँदाखेरि भने I felt कि that was very very important. After 20 to 30 minutes जब चाहिँ त्यो मनीको कुरा आइदिन्छ त्यसपछि भने याद आउन थाल्छ कि क्यारेक्टर इन्भेस्टमेन्टको लागि टाइम खर्च नगरिएको भए सायद त्यो राउन्ड फिल्डमा जाने, त्यो जात्रामा, लिटरली जात्रामा जाने मोमेन्ट्सहरू भने त्यति इन्जोयफुल हुने थिएनन्। So credit goes to the writer and director Pradeep Bhattarai here. Screenplay I also like the minimalistic approach to this film. I felt कि जुन एरिया युज गरिएको थियो, जुन लोकेसन युज गरिएको थियो र जुन किसिमको क्यारेक्टरिस्टिक्स युज गरिएको थियो यी तीन क्यारेक्टर्सको, they are very much different from each other. They really perform as id, ego and super ego if you really analyze it from that perspective, from that ideology. त्यो कारणले गर्दाखेरि पनि तिनवटा क्यारेक्टर्समा हरेक क्यारेक्टर्ससँग चाहिँ I could feel connected, which is a very important aspect of a film like this.
यहाँ सुन्नु त, यहाँ सुन्नु मेरो कुरा पहिले, मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु न पहिले।
के सुन्ने?
होइन कस्तो कुरो नबुझ्या तपाईँहरूले, मेरो कुरो त सुन्नु न। यहाँ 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 मेरो कुरो
ए दस दाजु त छोड
एकछिन एकछिन हेर
छोड।
कस्तो कुरा नबुझ्या तपाईँहरूले, त्यस्तो पनि।
है, कस्तो समस्या नबुझ्या तिमीले।
ए बा यहाँ आउनु त, एउटा कुरो त सुन्नु
ए छोडिदिउ मलाई।
मुन्ना, यहाँ सुन्नु त, यहाँ तपाईँ यहाँ सुन्नु त, के भए तपाईँ
के भन।
ल हजुर यसो कुरा सुनौँ।
यहाँ एकछिन पर्खिनु न,
छोडिदियो तानेर बसेछु।
यहाँ आउनु न, एकछिन पर्खिनु न, कस्तो कुरा नबुझ्या मुन्ना, मुन्ना मुन्ना
ए तरिका छोड, कसले पो कुरा नबुझेको मुना।
म नै च्यातिने भए छोड छोड, किन म अरू कुरा हिँड।
मुन्ना मान न।
I also liked कि this was not really like a completely leave your brain किसिमको comic film. Yes, there were moments in the film like the Donko aspect in the film were a bit like Bollywood Rohit Shetty वा Hera Pheri series जस्तो feel आइरहेको थियो, तर overall भने फिल्म ग्राउन्डेड रहेको थियो thanks to specially the three actors, the three male leads in the film. They have done very very well and they have really brought some groundedness, some humility in the film and in the characters that they portray. We have to of course mention Bipin Karki here. He is in his fine form as usual, playing Farindra in the film, and he is really really good. उनको expressions, उनको साना साना gestures, साना साना nuancesहरूले पनि सिनलाई लाइटन अप गरिरहेको मैले चाहिँ फिल गरेँ। केही स्याड मोमेन्ट्सहरूमा पनि सिनको अन्त्यमा जाँदाखेरि भने उनको सानो एउटा हरकतले गर्दाखेरि पनि त्यो सिन एकदमै लाइटफुल भइदिएको मैले चाहिँ फिल गरिरहेको थिएँ। Ravindra Jha, as I already said before, यो फिल्मद्वारा पनि उनले आफूले आफूलाई इन्ट्रोड्युस गरे कि he is such a good actor, and I have to say कि उनको यो फर्स्ट स्ट्यान्ड आउट पर्फर्मेन्स भएको कारणले गर्दाखेरि पनि होला, कमिक मोमेन्ट्सहरू बाहेक पनि केही अरू मोमेन्ट्सहरूमा, इमोसनल मोमेन्ट्सहरूमा he really showed that glimpse of what he can do in those moments as well. It's a pity that he has not been casted in such a role जहाँ चाहिँ उनको अर्को साइड पनि मजाले आओस् होइन। एन्ड अफकोर्स रविन्द्र सिंह बानियालाई हामीले मन पराएका थियौँ पशुपति प्रसादमा एज वेल, र यो फिल्ममा पनि उनको त्यो यस्तो पात्र हुनुहुन्छ उहाँ जो चाहिँ एउटा एकदमै असल, एकदमै राम्रो चिज मात्र गर्ने किसिमको क्यारेक्टर हुनुहुन्छ, जसको कारणले गर्दाखेरि राम्रो ब्यालेन्स बन्छ फिल्ममा। Of course he has his own desires, he has his own relationship with Preksha Bajracharya character, which is played very very beautifully by her as well. All the other cast as well help in the film very very well. I think they have all done quite a good job. अर्को राम्रो कुरा यो फिल्मको भनेको this film release in 2073 को एन्डमा, र त्यो समयमा कम्पेरिजन गर्नु पर्दाखेरि अहिलेको जसरी फिल्मसहरू बनिरहेका छन् त्यस्तै यस्तै नै त्यो माहौल बिस्तारै बन्दै थियो। कमिक फिल्मसहरू आउँदै थिए, लभ स्टोरिजहरू आउँदै थिए, lots of songs and lots of those beats, lots of item numbers, त्यस्तो किसिमको ट्रेन्ड बढ्दै नै थियो त्यो समयमा। For this film to not have a song or say just have a background song was a big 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 thing by the director and the makers of the film, होइन? No song, no fight in the film, which really showed that राम्रो स्टोरी हुनु पऱ्यो, राम्रो स्टोरी टेलिङ हुनु पऱ्यो, राम्रो एक्टर्स हुनु पऱ्यो, then त फिल्म पनि एकदम राम्रो हुन्छ र यी फर्मुलिक कुराहरू पनि त्यति इम्पोर्टेन्ट हुँदैनन्। अर्को कुरा मलाई मन परेको भनेको the relationships that has been shown in the film. ज्वाइँ र ससुराको रिलेसनसिप होस् वा अघि पनि भनिसकेँ रविन्द्र सिंह बानिया र प्रेक्षा बज्राचार्यको क्यारेक्टरको रिलेसनसिप होस् वा अरू विभिन्न विभिन्न रिलेसनसिप्सहरू, there is a certain depth in the relationship, although it is completely driven by the plot, तैपनि केही डेप्थ पनि हामीले फिल गर्छौँ, which I have to compare with Pashupati Prasad, because there also main protagonist पशुपतिको relationship with different different characters was shown very very beautifully, although it was much more plot driven. The use of space, the use of the location, जुन सानो लोक्यालिटीमा फिल्म सुट गरिएको छ वा भनौँ ती क्यारेक्टर्सहरूको दिनचर्या देखाइएको छ, that also made me very close to that area, that also made me feel very much grounded to that area, although I'm very much familiar with that area, but still fictional worldमा हेर्दाखेरि, बिग स्क्रिनमा हेर्दाखेरि पनि मलाई मजा आइरहेको थियो। I have to talk about the ending of the film, which for the first time जब मैले हेरेको थिएँ, I was not so much satisfied. I felt a bit कि यहाँ अलिकति सेटिस्फ्याक्सन मिलेन, अलिकति त्यो होल फिल्मको त्यो जुन मजा आइरहेको थियो त्यो अन्त्यमा गएर भने अलिकति कम भयो कि भन्ने फिल भइरहेको थियो। र जुन हलमा मैले हेरिरहेको थिएँ फिल्म रिलिज हुँदाखेरि त्यो समयमा त्यो हलमा पनि अडियन्सेसहरू felt a little bit detached after such a good ride, जस कारणले गर्दाखेरि मेबी the फिल्मको त्यो रमाइलोपनहरू, त्यो इन्थुजियाजमहरू केही हदसम्म डिक्रिज भएको जस्तो फिल गरेको थिएँ त्यो हलमा। तर after watching it again, I have watched it I think 3 times after watching on big screen. त्यसपछि पनि I realize कि यस, this film या यी क्यारेक्टर्सहरूको क्लोजर गरिदिएको भए मजाले यी क्यारेक्टर्सहरूको प्रभाव छाडिने थिएन। जस्ट एउटा त्यो मनीको ड्रिभन स्टोरीमा मात्र केन्द्रित हुँदाखेरि यी तिनवटा क्यारेक्टर्सहरूको जर्नी के हो त यसपछि भन्ने कुरा मजा आउँदैन थियो। वा भनौँ यदि त्यहाँनिर नै एन्ड गरेर अर्को रुटबाट सुरु गरिएको भए अपकमिङ फिल्म जात्रै जात्रा सायद त्यस्तो विधि कन्टिन्युएसनको फिल, त्यस्तो विधि क्यारेक्टर्सहरूमा हामीले जस्तो किसिमको इन्भेस्टमेन्ट गऱ्यौँ त्यो मजा आउँदैन थियो। So I felt in hindsight कि it was a good job done there by the writer and the makers of the film. Yes, Jatra has certain issues. I felt कि when there is a particular scene जहाँ चाहिँ यी तीन क्यारेक्टर्सहरू झगडा गर्छन् र त्यो समयमा भने म्युजिक एकदमै कमिक टोनमा गइरहेको थियो, but I was actually feeling bad for these three characters because we were all invested in their journey र लास्टमा यिनीहरू झगडा गरिरहेका छन् र we are supposed to laugh on that. It was not such a brilliant choice by the director there because टोनको पनि त्यहाँनिर कन्ट्राडिक्सन फिल भइरहेको थियो। There were moments where I felt ki the comedy was a bit forced, especially moments involving the Don and even Ravindra Jha ka character ko kehi moments also felt a little bit stereotypical. But overall bhane it was a good film. It was a really really good film, and I think 2073 ko mero year end list ma pani ab tyo samayma ta we hadn't started Cine Yatra and reviewing, but overall herdaheri tyo saal I think this will come in my top 3 films of the year. I will give this film, I think, त्यो समयमा र अहिले समयमा हेरिसक्दाखेरि अराउन्ड 4 स्टार, लगभग 4 stars out of 5. Hopefully Jatra Jatra will be a much better and much more fast film, much more pacey film, and of course the groundedness of Jatra will be continued hopefully in that film as well.
Sir, हामीलाई डनसनबाट खतरा त हुँदैन नि है?
आजसम्म चाहिँ खतरै छ हेर्नुहोस्, अब भोलिबाट चाहिँ हुँदैन, ढुक्क भए हुन्छ।
त्यही भनिया।
किन र सर?
भोलिबाट रहनु पनि पर्यो नि। ए ल ल, अझै पनि बाँच्छु जस्तो लागेको छ तिमीहरूलाई।
केटाहरूलाई मस्ती छ। आदरणीय दर्शकवृन्द, जुन हामीहरू तिनजनाले साहसी काम गरेर एउटा देशका एउटा देशभक्त नेपालीले गर्ने एउटा कर्तव्यनिष्ठ एउटा अनुकरणीय काम गर्यौँ, त्यो काम हामीले कुनै
For more movie reviews, previews, analysis, interviews, and other cool stuffs, do subscribe our channel and also click the bell icon to not miss any new videos.